अभियानले 12 वर्षको दौरानमा जुन किसिमका हामीले अनुभवहरू, सुखका अनुभवहरू, दुःखका अनुभवहरू, तितो कुराहरू होइन, तितो सत्य कुराहरू, सबै कुरा समेटेर हामीले 8वटा बुँदामा मन्त्रालय र सम्बन्धित विभागले के कुरा गरी नगरिकन हुँदैन भन्ने चाहिँ यो लाखौँ जनाको एउटा अनुभवको आधारमा माननीय मन्त्रीज्यूलाई काम गर्न, कार्य गर्न पनि सजिलो होस् र सेना सचिवज्यूलाई पनि एउटा खाका तयार गर्न सजिलो, किन बजेट बनिसकेको अवस्थाहरू छ। र अब चाहिँ बागमतीमा सधैँ हामी चाहिँ बिहान शनिबार 2 घन्टा गएर लेन्थ वर्कर चाहिँ काम गर्न नपरोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र अभियन्ताहरूले अहिले जुन लेन्थ वर्करको रूपमा जुन काम गर्नुभएको छ यो हाम्रो लागि पनि अलिकति अमिल्दो जस्तो चाहिँ महसुस भइरहेको छ। त्यस कारण अब चाहिँ हामीले राज्यमा अरू कामहरू पनि गर्नुपर्ने छ, अरू अभियानहरू पनि चलाउनु पर्ने अवस्थाहरू छ। त्यस कारण यसको अनरसिप रूपमा अलि विस्तृत रूपमा मनैदेखि चाहिँ हुन त त्यहाँ विडम्बना छ, बागमती आयोजनामा चाहिँ हरेक पटक चाहिँ आयोजना प्रमुख चेन्ज भइरहेको जुन एउटा परिपाटी छ, त्यसले गर्दा पनि हामी ठोस रूपमा काम गर्न सकिरहेको अवस्थाहरू छैन। यो एउटा बुँदागत रूपमा हामीले माननीय मन्त्रीज्यूलाई यो हामी सुझावको रूपमा ज्ञापन पत्र बुझाउने कार्यक्रम म किशोर थापा सरलाई यो चाहिँ माननीय मन्त्रीज्यूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी यो सचिवज्यूलाई पदार्थ पनि छ। म यो ज्ञापन पत्र वाचन गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, शहरी विकास मन्त्रालय, सिंहदरबार, काठमाडौँ। ज्ञापन पत्र। बागमती सफाइ महाअभियान विक्रम सम्वत 2070 जेठ 5 गते राष्ट्रका नाममा हप्तामा 2 घण्टा स्वयंसेवा भन्ने नाराका साथ सुरु भएको देशको सबैभन्दा ठुलो महाअभियान हो। यो महाअभियान स्वयंसेवी रूपमा एकै दिन एकै समय निरन्तर सञ्चालनमा रहेको छ। महाअभियान निरन्तर सञ्चालन भई 11 वर्ष पुरा भई 12 वर्ष अर्थात् 580औँ हप्ता सम्पन्न भएको छ। यो महाअभियानका कारण नदी तथा सार्वजनिक स्थलहरूमा विभिन्न किसिमले विभिन्न कार्यहरू भएका छन्। नदीमा धेरै परिवर्तनका सङ्केतहरू देखा परेका छन्। यो महाअभियान महाभूकम्प, नाकाबन्दी, लकडाउन, दसैँ तिहार, जाडो, गर्मी, बर्सात या अन्य महत्त्वपूर्ण चाडपर्वमा पनि निरन्तर सञ्चालन रहँदै आएको छ। यो महाअभियानमा कुनै प्रकारको आर्थिक कारोबार हुँदैन, कुनै प्रकारको चन्दा सहयोग लिइँदैन, कुनै बैङ्क खाता छैन र कुनै समिति पनि छैन। नेपाल सरकारको आधिकारिक काम गर्ने निकाय अधिकार सम्पन्न बागमती एकीकृत विकास आयोजनाले गर्ने योजना परियोजना तथा आर्थिक कारोबारसँग महाअभियानको कुनै सरोकार रहँदैन। देशका विशिष्ट व्यक्तित्वहरू, राष्ट्रपतिदेखि प्रधानमन्त्री, पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू लगायत राज्यका उच्च पदस्थ पदाधिकारी, कर्मचारी तथा कलाकारदेखि नागरिकसम्म यो महाअभियानमा सहभागी भई योगदान दिइसक्नु भएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको ठुलो सङ्ख्यामा सहभागी भई साथ सहयोग र योगदान रहँदै आएको छ भने हजारौँ संस्थाहरूले संस्थागत सहभागी जनाइसक्नु भएको छ। नागरिक स्तरबाट हालसम्म करिब 15 लाख जना भन्दा बढीको संलग्नता हुनु पनि आफैमा गर्वको विषय हो जस्तो लाग्छ। नदी तथा सार्वजनिक स्थलमा हालसम्म करिब 20,000 मेट्रिक टनभन्दा बढी फोहोरलाई व्यवस्थापन गरिएको छ। नदी किनारामा 6,000 भन्दा बढी विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका छन्। अहिले नदी किनारामा विभिन्न किसिमका फलफुलहरू फलेका छन्। यो महाअभियानको दबाव र अगुवाईमा नदी किनारका सार्वजनिक स्थलहरूलाई सरकारका नाममा फिर्ता ल्याउन सकिएको छ। महाअभियानको प्रभाव सक्रियतामा विभिन्न सङ्घ संस्था तथा निकायहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत नदी किनारामा पुरातात्विक स्थलको संरक्षण तथा 3 दर्जनभन्दा बढी पार्कहरू निर्माण भएका छन्, जसको कारण बागमती नदी किनाराहरू वातावरणमय बन्दै गएका छन्। महाअभियान यहाँसम्म आइपुग्न हजारौँ अभियन्ताहरूको निरन्तर योगदान, त्याग र भावना समेत जोडिएको छ। राज्यले करोडौँ बजेट खर्च गरेर पनि गर्न नसक्ने लाखौँ नागरिकको स्वयंसेवी भाव, त्याग, समर्पण र देशभक्ति भावना जोडिएको यो स्वाभिमानी आन्दोलन पनि हो। अभियन्ताहरूको एउटै चाहना नदी ढलमुक्त होस्, यसैमा हाम्रो जोडबल छ। महाअभियानको तर्फबाट यसका लागि वर्षौँदेखि पटक पटक विभिन्न सुझाव दिँदा समेत ठोस परिणाम आउन नसकेको स्थिति छ। यसलाई व्यवस्था गरेको हामीहरूले बुझेका छौँ। नदी सफा हुँदै जानमा लाखौँ नागरिकको योगदान रहेको कुरा नभुल्न राज्यका विशेष गरी तालुक मन्त्रालय, शहरी विकास मन्त्रालयलाई अनुरोध गर्दै अभियानको तर्फबाट निम्न मागहरू रहेकोले यी मागहरू गम्भीर भएर सोच्न र निर्णयमा पुगी परिणाम आउने काम कारबाहीका लागि अपिल गर्दछौँ। 1. ढल व्यवस्थापनको लागि पटक पटक ताकेता गर्दा समेत हालसम्म कुनै ठोस परिणाम आउन नसकेको, कुनै स्थानसम्म लक्ष्य निर्धारण गरी ढलमुक्त नदी बनाउन अनुरोध गर्दा समेत पनि हालसम्म कुनै जिम्मेवारी बोध जवाफ आउन नसकेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। निश्चित दूरी गुह्येश्वरीसम्म कहिले नदी ढलमुक्त हुन्छ सो निर्धारण गरी क्रमशः तिलगङ्गा, मिनभवन, मनोहरा, दोभानसम्म ढलमुक्त बनाउने कार्यतालिका एक महिनाभित्र सार्वजनिक गर्न र त्यस बमोजिम काम नभएमा संलग्न सबै इन्जिनियर लगायत कर्मचारीको कार्य सम्पादन नम्बर कटाउने गरी करार गर्न र पानीको गुणस्तर जाँच्ने व्यवस्था गर्न अनुरोध छ। 2, नदी सफाईका नाममा विभिन्न पटक सयौं कर्मचारी भर्ना गरेको, ती भर्ना भएका कर्मचारी के कसरी भर्ना भए, कहाँ के काम गरिरहेका छन्, हाल कतिजना कर्मचारी रहेका छन्, सबै सफाई कर्मचारीलाई हप्तामा 6 दिन नदीको खण्ड खण्ड विभाजन गरी समूहगत सरसफाई गर्न जिम्मा दिन र जसको क्षेत्रमा फोहोर हुन्छ उसको करार भए करार, ज्यालादारी भए ज्यालादारी सेवा तोड्न, कसको कुन क्षेत्रमा जिम्मा दिइएको हो भनी सार्वजनिक गर्न, उनीहरू फिल्डमा काममा भए नभएको स्वयंसेवकले निगरानी गरी सूचना दिएमा ज्याला वा पारिश्रमिक काट्ने र अनुपस्थित वा काममा लापरवाही दोहोरिएको पाइएमा हटाउने व्यवस्था गर्न अनुरोध छ। 3, करोडौँको धाप ड्याम बनेर उपयोगविहीन छ। अब अर्बौँको ऋणमा नागमती योजना नल्याउन र त्यस्तो गल्ती नगर्न, बागमती सौन्दर्यीकरणका नाममा ऋण काटेर हामीहरूले स्वयंसेवक भई रोपेका बिरुवा रुख उखेलेर एडिबीको ऋणमा रुख रोपी भएको भ्रष्टाचार छानबिन गर्न अब सबै नदी किनारा समुदायसँग साझेदारीमा मात्र अगाडि बढाउन अनुरोध छ। 4, बागमती बाहेकका नदीमा किनारालाई 2-3 किलोमिटरको दूरीमा एउटा सानो ढल प्रशोधन केन्द्र समुदायको सहभागितामा बनाई समुदायले नै सञ्चालन गर्न र समुदायभित्रका घरबाट शुल्क उठाएर चलाउने व्यवस्था गर्न अनुरोध छ। 5, नदीलाई नहर बनाउने गरी कुनै कुनै पर्खाल नबनाउन, घाट प्रणालीको सिँढी बनाउन र सडकलाई जग्गा नपुग्ने भए सडक विभागले जग्गा अतिक्रमण गरी सडक बनाउँछ, सडक बनाउने काम तुरन्त बन्द गर्न अनुरोध छ। 6, पत्र पत्रिकामा अरबौँ भ्रष्टाचारको समाचार आइरहने, राज्य बेखबर भइरहने स्थितिले गर्दा नै राज्यप्रति जनविश्वास गुमेको छ। सुरुदेखि भएको खर्चको छानबिन गर्न एक उच्च स्तरीय समिति बनाउन अनुरोध छ। नदी सफाइका नाममा हुने सरकारी खर्चलाई पारदर्शी गर्न अपिल गर्दछौँ। यहाँ हुने अस्वाभाविक सरकारी खर्चका कारण नागरिकले प्रश्न गरिरहेका छन्। अभियन्ताले समेत यसको गम्भीर आरोप खेपिरहनु परेको छ, जसका कारण अहिले महाअभियान आयोजनसँग छुटिएर सफाई अभियान सञ्चालन गरेको विदितै छ। 7, अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति अधिकारविहीन छ। समिति खारेज गरी आयोजनालाई पूर्ण जिम्मेवार बनाई आयोजनाले ठेक्कामा काम होइन, समुदायले गर्न सक्ने सबै खाले काम सबै सञ्चालनको जिम्मा समुदायलाई दिने व्यवस्था गर्न अनुरोध छ। 8, सुकुम्बासी बस्तीको व्यवस्थापनलाई छिटो निकास निकाल्ने गरी कारबाहीमा लाग्न अपिल गर्दछौँ। नदी अतिक्रमणलाई जोगाउन साथै यस कार्यमा महानगरपालिकासँग गम्भीर भएर सहकार्य गरी जुट्न मन्त्रालयको ध्यान आकर्षण गराउँदछौँ। ज्ञापन पत्रलाई गम्भीरतापूर्वक लिई परिणाम आउने गरी काम गर्न अपिल गर्दै नदी सफाइका लागि महाअभियानको तर्फबाट हाम्रो योगदान सहयोग सधैँ रहँदै जानेछ। सबै मिली नदी नाला सार्वजनिक स्थललाई सफा राख्ने अभियानमा केन्द्रीकृत भएर लागौँ। बोधार्थ कार्यार्थ श्रीमान सचिवज्यू, सम्पूर्ण अभियन्ताको तर्फबाट बागमती सफाइ महाअभियान 2070।
सर्वप्रथम यो बागमती सफाइ महाअभियानमा लाग्नुभएका पूर्व सचिव लगायत सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई दिन चाहन्छु, साथै शुभकामना दिन चाहन्छु। यहाँहरूले जुन यो बागमती सफाइलाई जुन करिब 11 वर्ष पुरा भएर 12 वर्षमा लाग्दै हुनुहुन्छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यहाँहरूले अहिले पढेर पनि सुनाउनु भयो यो ज्ञापन पत्र, यसलाई हामीले सकारात्मक सुझावको रूपमा लिएको छौँ। हाम्रो मन्त्रालयतर्फबाट यहाँहरूको सुझावलाई शिरोधार्य गर्दै हामी गम्भीर रूपमा सचिवज्यू, सहसचिवज्यू लगायत हाम्रो यो मन्त्रालयको टिमहरू हामी सल्लाह गरेर यो यहाँहरूको यो मागलाई, यो ज्ञापन पत्रलाई हामी जतिसक्दो छिटो कार्यान्वयन गर्ने पक्षमा हामी लग्ने यहाँहरूलाई आश्वासन दिँदै मेरो व्यक्तिगत तर्फबाट र शहरी विकास मन्त्रालयको तर्फबाट यो महाअभियानमा लाग्नुहुने सम्पूर्ण टिमलाई हामी हृदयदेखि नै स्वागत गर्छौँ र सहयोग गर्ने प्रतिबद्धता पनि दिन चाहन्छु।
ठोस फोहोरहरू चाहिँ एकदमै घटेको छ, गोदावरी एकदम स्वच्छ सफा सुन्दर बनेको छ, तर ढल मिस्यो। अब यसलाई त हामी अभियन्ताले केही पनि गर्न सक्ने अवस्था भएन, आवाज उठाउने बाहेक अरू कुनै उपाय नै भएन। यसको लागि स्थानीय सरकार, हाम्रो अधिकार सम्पन्न बागमती लगायत हाम्रो शहरी विकास मन्त्रालयबाट के कसरी अगाडि बढ्न सकिन्छ र गोदावरीलाई जीवन्त बनाउन सकिन्छ, त्यसमा चाहिँ हजुरहरूको साथ सहयोग सहकार्य हामी सधैँ रहन्छौँ।
मनोहरा नदी पनि एउटा बागमतीकै प्रमुख सहायक नदी हो होइन। यो चाहिँ साली नदी पनि भनिन्छ। अब यता मणिचौरबाट बग्दै आएको नदी, यो नदीलाई छोडेर बागमतीलाई मात्रै अब सफाइ गर्न सकिँदैन भनेर नै अब सबै अभियन्ताहरू बाँडिएर सबै उपत्यकाको नदीहरू लाई सबै मिलेर अब एकैचोटि सबै सरसफाइ गर्न अभियान लाग्यौँ भनेर लागि हो। अब हाम्रो पनि झन्डै 378 हप्ता चाहिँ पुरा भएको छ। त्यो अब के छ भने यही जस्तो ठोस देखिने खालका फोहोर र नदेखिने खालका होइन, देखिने खालका प्लास्टिक फाल्नेहरू फोहोर चाहिँ अब क्रमशः क्रमशः घट्दै गइरहेछन्। तर यो जुन ढल मिसाउने कार्य चाहिँ अब विभिन्न पैसा पनि खर्च भएको छ, बागमतीबाट पैसा लगाएको छ, उता मनमन्दिर साइडतिर पनि पैसा लगाएको छ, ढलहरू पनि बनेको जस्तो देखिन्छ, तर त्यहाँ ढललाई व्यवस्थित गर्ने काम चाहिँ भइरहेको छैन। अलिकति अब शहरी विकास मन्त्रालय अब एकीकृत बागमती अल्मलिएको कता अल्मलिएको कता अल्मलिएको होइन, काम पनि गरेको हो नि, तर ठोस काम चाहिँ चरणबद्ध नभएर, एउटा लाइनबद्ध नभएर त्यो चाहिँ अल्मलेको जस्तो देखिन्छ। अलिकति अब यहाँदेखि यस अलि चाहिँ एउटा फ्रेमवर्क बनाएर, तालिका बनाएर यति वर्षसम्म चाहिँ हामी अब जग्गा कति जग्गा अधिग्रहण गर्ने कुराहरू छन् भने जग्गा अधिग्रहण कहिलेसम्म सक्ने, त्यसपछि ढललाई चाहिँ व्यवस्थित गर्दै ल्याउने कुराहरू। अब यहाँ अहिले चक्रजीले पनि भन्नुभयो, अब हामी चाहिँ किन अब गर्नु पर्यो भनेर भन्दाखेरि अब हामी 12 वर्षसम्म खोलामा जोडिरहेका छौँ, बागमतीमा जानेर नजानेर हामी पसिरहेका छौँ। अब बागमतीसँग जोडिएका हरेक कुराहरूमा चाहिँ हामीलाई पनि जनताले, आम मान्छेहरूले चाहिँ हामीलाई प्रश्न गर्न थाले होइन। मान्छेहरूले कतिले थाहा पाउनु भएको छ, कतिले थाहा पाउनु भएको छैन, पैसा लिएर काम गरे होला भन्नुभएको छ, कसैले चाहिँ एनजिओ मार्फत काम गरे होला भन्नेहरू। तर पनि अब हामीलाई मान्छेले हिँड्दाखेरि पनि, हामीलाई देख्दाखेरि पनि बागमतीतिर देखाएर हामीलाई भन्ने यस्तो कुरो भयो, बागमतीमा धेरै पैसाहरू खर्च भइरहेको कुराहरू हाम्रो यो अहिले यसमा पनि विज्ञप्तिमा पनि अथवा चाहिँ ज्ञापन पत्रमा पनि कुरा छ, धेरै रकम खर्च भइरहेछ। त्यो कुरा चाहिँ हाम्रो समाचारमा आएको, समाचार आएको दिन मलाई मेरो साथीहरूले नि त्यो कुराहरू कोट गरेर मलाई चाहिँ भन्नुहुन्छ, तपाईँहरू बागमतीमा त पैसा त डङ्गुरै छ नि त खर्च भएको छ, यत्रो अरब अरब पैसा खर्च भइसकेको छ भन्नुहुन्छ। त्यस कारण हामीले यो अब जानेर नजानेर अब थाहा पाएर सकेर नसक्दा पनि हामीले पनि अब यो उ गर्नु पर्यो, निगरानी गर्नु पर्यो, के के कति पैसा खर्च भइरहेछ, आयोजनामा कोही काम गरिरहेछ, ती कामहरू चाहिँ कस्तो खालको। अब एउटा काम गरिरहेको थियो, लहरमै लागेर एउटा काम गर्यो, फेरि अर्कोले बन्नु पनि अर्को त्यो कामले जस नलिने, अर्को आयोजना प्रमुख आयो त्यसको जस अब जस नलिने होइन, त्यो योजनाबद्ध काम नभएकोले त्यस्तो भइरहेछ। अब सबैको चाहना इच्छा त्यही हो। मनोहरा पनि अब मैले भने ठोस रूपमा चाहिँ ठोस फोहोरहरू क्रमशः घट्दो छ, तर अब यो चरल र ढल मिसाउने काम चाहिँ सकिरहेको छैन। अब यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुतिर हामी सबै लागौँ, हाम्रो चाहना त यही छ नि, त्यही हो होइन। अब मन्त्रालय सहरी जुन एउटा खालको यो काठमाडौँ सहरलाई अथवा विभिन्न देशकै भरिका सहरहरूलाई व्यवस्थित गर्ने एउटा मन्त्रालयको मन्त्रालय छ, यसले चाहिँ अब जोडिँदै यहीँ आएर ठोकिन्छ सबै आयोजनाहरू होइन। त्यसबाट त्यही गरौँ भन्ने मेरो अनुरोध हो।
धन्यवाद नारायण सर।
चुनौती नै चुनौतीको सामना गर्दै हामीले बागमती सफाइ अभियान 541औँ हप्ता छ, पर्सि आउने शनिबार चाहिँ 541औँ हप्ता सञ्चालन हुँदैछ। लामो समयदेखि त्यस क्षेत्रमा चाहिँ यो बागमती पीडित भन्ने एउटा सङ्घर्ष समिति छ, जुन मुआब्जाको कुराले उठाइरहेका छन्। तिनीहरूको पनि सम्बोधन नहुँदा स्थानीय को सहभागिता अलिक कम पनि देखिएको छ। यसका यी चिजहरूलाई पनि हुने रहेछ भने हुने, नहुने रहेछ भने यो कारणले हुँदैन भनेर हामीहरूले यो मन्त्री स्तरबाटै एउटा निर्णय गरिदिनु भयो भने अझ पनि त्यहाँका मान्छेहरूलाई एउटा राहत हुन्छ। र अर्को कुरो रह्यो, चार ठाउँको ढल चाहिँ एकदम सिधै खोलामा गइरहेको देखिन्छ सधैँ पनि। अहिले पछिल्लो समय पुनः रविन्द्र सर आएपछि लगभग 4 महिना अगाडिदेखि पछिल्लो हामीले माथिल्लो बागमती सफाइमै जोडदार गोगडी सरकार आदरणीय मेयर साहब अथवा जनप्रतिनिधिहरूसहित यो ढल व्यवस्थापन नगरी हुँदैन भनेर पछिल्लो समय लागेको लागेको गर्दा एक ठाउँको ढल चाहिँ व्यवस्थापन गर्न सक्यो आदरणीय विदुर सरहरूको सहयोगमै। त्यो चाहिँ सफा गर्दाखेरि पनि हुने रहेछ भन्ने चाहिँ देखियो। जस्तो 11-12 दिन मात्र उहाँहरूले मङ्गल मात्र सफा, 10-15वटा मङ्गल सफा गर्दा डाइरेक्ट खोलामा गएर ढललाई चाहिँ अहिले ढलै ढलमा व्यवस्थापन गर्न सक्यो। अब 3टा ढल बाँकी छन्, तिनलाई पनि ढलमा व्यवस्थापन गर्न सकेको अवस्थामा बागमतीमा प्लास्टिक जन्य चिजहरू त न्यून लास्टै कम भइसकेको छ। अब व्यवस्था गर्नुपर्ने भनेको त्यो ढल मात्र छ। त्यो ढल व्यवस्था गर्न चाहिँ अब कसरी हुन्छ, यहाँ माथिल्लो स्तरबाट निर्देशन दिएर हुन्छ कि स्थानीय सरकारलाई घचघचाएर हुन्छ कि त्यो चिजलाई चाहिँ यसो व्यवस्थापन गर्न पाइएको खण्डमा माथिदेखि बागमती गुहेश्वरीसम्म चाहिँ पानी सफै बग्छ। अब सुन्दर जलदेखि अलिकति तलसम्म मात्र पानी आएको छ, त्यहाँदेखि पानी कहिले वासिङमा कहिले केमा डिभाइड भएर बागमतीमा बग्ने भन्दा त ढल छ। अहिले यो हिउँदमा त त्यो ढल पनि बग्दैन भने बागमतीमा चाहिँ फेरि पानी नै नहुने अवस्था चाहिँ छ। पहिला पहिला एउटा योजना ल्याइएको थियो, त्यो योजनामा चाहिँ साइड साइडमा बोरिङ गरेर भए पनि पानी पठाउन भन्ने कुरा पनि थियो। त्यो चिज चाहिँ स्थानीयको विरोध आयो भनेर रोकिया हो। त्यो स्थानीयको विरोधको लागि त बरु हामी पनि कसरी के गरेर सम्झाउन सकिन्छ त्यसमा पनि लागि पर्थ्यौँ। अर्को चिज भनेको चाहिँ अब त्यहाँ जस्तो हामीले कोरिडोरमा यो ब्युटिफिकेसनको नाममा जति पनि बोट बिरुवाहरू लगाइएको छ त्यहाँ संरक्षण गर्ने बजेट नभएर हो कि खासै त्यति ती बोट बिरुवा लाखौँको हामीले दुबो लगाइयो तीहरूलाई चाहिँ संरक्षण गर्न सकिएन। त्यो अलि विडम्बनाकै कुरो छ। यी चिजलाई नै सीमित बजेट मन्त्रालय स्तरबाटै दिएर एउटा दुईवटा गाडीहरू मात्र राखिदिने हो भने धेरै हरियाली हुन्छ। जस्तो दिव्या पार्टी प्यालेसदेखि सरलाई त थाहा छ होला, दिव्या पार्टी प्यालेस अगाडिदेखि हाम्रो पहिलो पुलसम्म चाहिँ स्थानीय लोकल कम्युनिटीको अलि मेजोरिटी राम्रो, जस्तो हामीले भनेको नि खाने भएर दुईवटा तिनवटा समूहले चाहिँ अहिले राम्रो ग्रिनरी बनाएको छ। यसरी नै लोकल कम्युनिटीमा चाहिँ माथिल्लो स्तरबाट त्यहाँका जनप्रतिनिधिहरूलाई या मन्त्रालयबाट तिमीहरूले यस्तो गर है भन्ने निर्देशन दिन पाएदेखि त्यो करिडोरका बिरुवाहरू पनि संरक्षण हुन्थ्यो। त्यो एउटा चाहिँ एकदम राम्रो मेसेज जान्थ्यो। अहिले देख्दाखेरि यो दिव्य पार्टी प्यालेसदेखि पहेँलो पुलसम्म धेरै राम्रो देखिया छ, किनभने लोकल कम्युनिटी नै त्यहाँ लागि परिरहेका छन् कि यो यसो यसो अवधारणा ल्याउनु पायो भने पनि बागमतीमा अलि राम्रो हुन्छ। मेन समस्या भनेकै ढलको मात्र समस्या छ। अब 3-4वटा ढलमा एउटा व्यवस्थापन भएको छ, त्यो तिनवटा व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ यता शीघ्र चाँडो भइदिएको खण्डमा दाह संस्कार गर्ने बेला कहिलेकाहीँ माथिल्लो भेगबाट धेरै परिवार सर्कल ठुलो छ। अघि यहाँ इन्फर्मली त मैले कुरा गरेँ, त्यो दाह संस्कार गर्ने बेला हामीहरूको कल्चर अनुसार सबै लुगा खोलेर पखाल्ने बेलामा अनि बागमतीको पानीले पखाल्ने अवस्था छैन। सरलाई पनि याद हुन्छ होला हाम्रो संस्कारमा अब मिनरल वाटर पानी युज गर्नुपर्दा यो 11औँ वर्ष 12औँ वर्षदेखि हामी बागमती सफा होस् भन्ने चाहनाले हिँडेको छ। हामीहरूका जति पनि मृत शरीरहरूलाई पनि यसरी मिनरल वाटरले पखाल्नु पऱ्यो भने त यो बागमती सफाइमा लाग्नुको पीडा त्यहाँभन्दा कति होला र।
जसरी अधिकार सम्पन्न बागमतीले आफ्ना कामहरू गरिराखेको छ, यो फन्डिङको विषय अभियानसँग जोडियो क्या, यो हामीले बुझाउनै सकेनौँ। अधिकार सम्पन्न बागमतीले बुझाइदिने हो कि अथवा म अन्जान छु है, शहरी विकास मन्त्रालयले नै यत्रो स्वयंसेवा गरिरहेछ बागमती सफाइ अभियानले, यो त राज्यले असाध्यै मूल्याङ्कन गर्नुपर्ने कुरा हो। हजारौँ लाखौँ स्वयंसेवी हातहरूले स्वयंसेवा गरेको ठाउँ हो बागमती। योलाई त सायद नेपालमा यस्तो अर्को कुनै भलिन्टियर काम भएको छैन होला, यसरी बागमतीले गरिरहेछ। 12 वर्षसम्म ननस्टप आफ्नो पैसा खर्च गरेर, अझ हामी भन्ने हो नि त महिला बिहान 6 बजे खाना पकाएर घरमा राखेर अनि बागमतीमा आएका छौँ निस्वार्थ। यसरी लाग्ने निस्वार्थी स्वयंसेवीहरूलाई फेरि बागमतीमा फन्डिङ भएको विषयले टच गरिदिँदाखेरि, जस्तै बागमतीमा यति अर्ब आयो, यिनीहरूले खाएका छन् होला, यिनीहरूले पैसा पाएका छन् होला, अनि बागमतीमा आए भन्ने कुरा चाहिँ कसरी हुन्छ? अभियान र के अरे अधिकार सम्पन्न बागमतीले छुट्याउने हो कि अभियानमा त्यो अभियन्तालाई त्यो दाग त लाग्नै भएन नि, यत्रो निस्वार्थ सेवा गरेको छ फेरि पैसा खायो भने दाग लाग्न त कहाँ जान्छ? उत्साह जोस जाँगर त सबै गर्छ। फेरि पनि हामीलाई आदत भइसक्यो, दैनिक बागमती 2 घन्टा जाने हामीलाई आदत भइसक्यो, हामी छुटाउन चाहँदैनौँ तबसम्म जबसम्म बागमती सफा हुँदैन, तबसम्म जबसम्म बागमतीले हामी अभियन्ताको स्वयंसेवा जरुरी खोजिरहेको हुन्छ त्यति बेलासम्म हामी प्रतिबद्ध छौँ गरिराख्नलाई। यो पशुपति क्षेत्र विकास कोष र अधिकार सम्पन्न बागमतीले नै समन्वय गरोस् अथवा शहरी विकास मन्त्रालय र पर्यटन मन्त्रालयले समन्वय गरोस्। त्यो क्षेत्रको फोहोर व्यवस्थापन नगरिकन तिलगङ्गा सफा हुँदैन। इभन तिलगङ्गा मात्रै होइन, त्यहाँ मुनि बग्दै जाँदा तलैसम्म सुन्दरी घाटसम्म मामाहरूले पनि त्यो चाहिँ नि बाँस अब अरू फोहोर बोक्न अब यो साउनमा भेलायो भने त्यो सबै पिताम्बरहरू बगाएर त्यो खोला पहेँलै बनाउँछ सजिलो, त्यो अवस्था छ। त्यो मैले धेरैचोटि बैठकमा भनेको छु, कार्यान्वयन हुने हिसाबले अहिले मैले जसरी बोलिरहेको छु यो चाहिँ कार्यान्वयन सचिवलाई म एकदमै अनुरोध गर्न चाहन्छु, तत्कालै तुरुन्तै अति आवश्यकै रूपमा चाहिँ पर्यटन मन्त्रालयसँग समन्वय गरेर त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा यो मलाई लाग्दैन पशुपति क्षेत्र विकास कोषले गर्दैन र म अधिकार सम्पन्नले गर्दैन त भन्न सक्दिनँ, उहाँले नै समन्वय चाहिँ गर्नुभएको छैन। बा पशुपतिसँग समन्वय चाहिँ अधिकार सम्पन्नले पनि गर्नु पर्थ्यो, किनभने खोला सफाइ सबभन्दा पहिला हामीले बुझ्दाखेरि बागमतीमै पर्छ भन्ने बुझिन्छ नि त। सफा गर्ने जिम्मेवारी छ बागमतीको भन्ने हो भने बागमतीले अगाडि सर्नु पर्यो, पशुपतिले भन्दा पनि पहिला त गर्न त उत्तिकै पशुपतिले पनि पर्यो, तर जिम्मेवारीको हिसाबले हेर्दा अझ बागमती नै अगाडि सरोस् भन्न म चाहन्छु। र हरेक पलमा पशुपतिले चाहेमा बागमतीले चाहेमा कहाँ चाहनुहुन्छ त्यहाँ त्यहाँ हामी एज अ भोलिन्टियर तपाईँलाई कुन ठाउँमा के सहयोग गर्नुपर्छ हामी तयार छौँ। एज अ भोलिन्टियर हामी जति बेला जुनसुकै ठाउँमा यो गर्न पर्यो भन्नुभयो भने हामी तयार छौँ, त्यो गर्न चाहन्छौँ। र अहिले मैले फेरि अहिले धेरै भन्नुभन्दा पनि अहिले सचिव हुनुहुन्छ, अधिकार सम्पन्नबाट पनि प्रतिनिधिज्यू हुनुहुन्छ। अहिले 38 करोड समथिङ कुरा गर्नुभयो होइन हजुरले, बजेट गएको बागमतीलाई, त्यो बजेटलाई चाहिँ प्रायोरिटीको हिसाबमा राख्नुहोस् र तपाईँलाई तत्काल गर्न सक्ने कामलाई त्यो बजेट छुट्याउनुहोस्। अहिले हुनै नसक्ने विभिन्न कारणले हुनै नसक्ने हुनसक्छ नि, जस्तै मुआवजाका कारणले कति कुराहरू तपाईँ गर्न सक्नुहुन्न भने त्यसलाई सेकेन्ड प्रायोरिटीमा राखेर फर्स्ट प्रायोरिटीमा ढले, जस्तै अहिले सफा गरेर हुँदो रहेछ भने सफा गर्नलाई कति बजेट छुट्याउनुहोस्, तपाईँले छुट्याउनुहोस् न त तत्कालै।
मङ्गालै सफा गर्न, ढलै सफा गर्न बजेट छुट्याउनुहोस्। त्यसपछि सेकेन्ड प्रायोरिटीमा तपाईँ के काम गर्न सक्नुहुन्छ तत्कालै, तपाईँलाई कुनै चाहिँ अब्जेक्सन हुँदैन र त्यो चाहिँ देखिन्छ पनि, तत्काल देखिने पनि काम के छ त्यसलाई प्रायोरिटीमा राखेर तत्काल गर्नुपर्ने काममा राख्नुहोस्। जस्तै फोहोर मैला व्यवस्थापनको लागि पहिला पहिला अधिकार सम्पन्न बागमतीकै समन्वयमा मैले नै फोहोर मैला व्यवस्थापन, अहिले मैले मेरो घरमा एउटा पनि कुहिएको फोहोर मैले बाहिर लाँदै लाँदिनँ। मैले कतिजनालाई हेर्न आउनु पनि भने त्यो हेरेर उहाँले नि हामी अभियन्ता चाहिँ भन्छौँ, फेरि हामीमा पनि केही कमजोरी चाहिँ छ है। म त यो सुरुको हप्तादेखि बोलेको छु, हामी अभियन्ता चाहिँ भन्छौँ, बैठकमा आएर कुरा पनि गर्छौँ, यसो गर्नु पऱ्यो भने हामीले चाहिँ के गर्यौँ? हामीले बागमतीमा फोहोर टिप्न गयौँ भने हामी अभियन्ता होइन, बागमतीमा फोहोर टिप्न नजाने वातावरण बनाउने नि हाम्रो जिम्मेवारी हो। बागमतीमा फोहोर किन गएको छ, किन हामी सधैँ खोलामै फोहोर टिप्न जानुपर्छ भन्ने भाष्य मात्रै निर्माण गर्दैछौँ, त्यहाँ जानै नपर्ने वातावरण बनाउनुपर्छ। अब सधैँ बागमतीमा जाने मात्रै अभियान होइन, बागमतीमा फोहोरै नजाने पनि अभियानले गर्नुपर्छ। अभियान बाहेक हामी अभियन्ता बाहेक अरूले गर्दैन। फेरि हामीलाई थाहा छ 12 वर्ष हामीले के के गरौँ भन्ने हामीलाई थाहा छ। बागमतीमा फोहोर नजाने वातावरण बनाउनुपर्छ। जस्तै मेरो घरको, मैले त अझ मेरो कमजोरी भयो, मेरो घरको नकुहिने फोहोरलाई पनि कसरी व्यवस्थापन गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा यसमा केही कार्यक्रम अधिकार सम्पन्न बागमतीले ल्याउन जरुरी छ भने त्यो पनि ल्याउन पर्यो।
त्यो चाहिँ के छ अभियन्ता बसेर त्यो छलफल गर्नु
म लीला खनाल, चक्रपथ सरसफाइ उत्तराखण्डको प्रतिनिधित्व गर्दै म आफू यहाँ उपस्थित भएको छु। बागमती सरसफाइ अभियानबाटै हाम्रो सुरुवात भएको अभियान हो। त्यसपछि चाहिँ हामीले आफ्नो आफ्नो खण्ड चाहिँ पाएक पर्ने ठाउँमा गरौँ न भन्ने हिसाबले चाहिँ चक्रपथ सरसफाइलाई छुट्याएर हामीले चाहिँ आफ्नो पाएक पर्ने ठाउँमा सधैँभरि चाहिँ बागमतीमा जान सकिँदैन, आफ्नो एरिया गरौँ भनेर आफ्नो आफ्नो एरियामा सरसफाइ गरौँ। सरसफाइ त जहाँ पनि गर्नु पर्यो, आफ्नो टोलमा आफ्नो एरियामा गरौँ भन्ने हिसाबले हामीले चाहिँ चक्रपथमा गरिराखेका छौँ। र विशेष कार्यक्रमहरूमा, मुख्य मुख्य अभियानमा हामी जहाँ पनि पुग्छौँ, यस्तो कार्यक्रमहरूमा, मिटिङहरू, बैठकहरू र विशेष अभियानहरूमा जहाँ पनि पुग्छौँ परेको बेलामा। चक्रपथ नै हाम्रो चाहिँ एक्सपान्ड भइरहेछ नि त, हुँदैछ। र पहिला पहिला हामीले चक्रपथ सरसफाइ अभियान गर्दाखेरि चाहिँ एउटा डोजरले उठाउने फोहोर हुन्थ्यो, भनेपछि अहिले त्यति फोहोर छैन। अहिले हामीले सरसफाइ गर्दाखेरि एक गाडी पनि फोहोर आउँदैन। पहिला पहिला हामीले घुँडा घुँडासम्म आउने फोहोर थियो कि त्यस्तो थियो, अहिले चाहिँ त्यो अवस्था छैन। तर पनि अहिले चाहिँ सरसफाइ गर्न पनि अलिकति बाधक के बनिरहेछ भन्दा यो बाटो बनाउने, बाटो चक्रपथ अब निर्माण हुँदैछ नि त, त्यसले गर्दा सरसफाइ गर्नलाई अलिकति बाधक बनिरहेछ। त्यो छ। अब विशेष गरी चाहिँ हामीले पनि नदी नालालाई नै फोकस गर्छौँ। सरसफाइ चक्रपथको त भइराखेकै छ, हुन्छ, त्यो बिस्तारै भइराखेको पनि छ। र नदी नालालाई नै ढलमुक्त कसरी बनाउने, नदी नालाको सरसफाइ कसरी गर्ने भन्ने कुरामा चाहिँ यहाँबाट यो मन्त्रालयको तर्फबाट चाहिँ अलिकति विचार गरियोस् भन्ने मेरो त्यति भनाइ छ। हस्, धन्यवाद।
धन्यवाद।
मेरो तिनवटा कुरा मात्रै के छ भने, पहिलो कुरा चाहिँ यो बागमतीले वा यो मन्त्रालय कसले हटाउनु पर्ने यो खोला किनारामा कलेक्सन पोइन्ट जुन प्राइभेटहरूले फोहोर कलेक्सन गर्छ, भल बढ्ने बित्तिकै नदी बढ्ने बित्तिकै लोडरले हालेर खोलामा बगाउँछ। मेरो चौबार गेटमा घर पर्छ, म प्रत्यक्ष देख्छु त्यो खोलामा फोहोर जुन फोहोर फाल्ने प्रविधिलाई रोक्नु पर्यो, कलेक्सन पोइन्टहरू खोला किनाराका हटाउने कार्यहरू अगाडि बढाउनु पर्यो, नम्बर 1। नम्बर 2, मैले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग मैले 73 सालमा म त्यो चौबारगेट सृजनशील समाजको चाहिँ अध्यक्ष पनि हुँ र बागमतीसँग जुन सम्झौता गरेर सुन्दरीघाट झोलङ्गे पुलदेखि मोडर्न स्कुलसम्म क्लिन पनि हामीले गर्ने, समाजले गर्ने, ग्रिन गर्ने भनेर सम्झौता गरेका थियौँ र त्यो साल हामीले वृक्षारोपण गऱ्यौँ, दोस्रो साल वृक्षारोपण गऱ्यौँ। वालको हाइट नपुगेको कारणले प्रत्येक बर्खा जुन त्यो हामीले रोपेको बिरुवाहरू बगाउने क्रम निरन्तर भयो। र यो सन्दर्भमा चक्र सरले अघि नै भनिसक्नुभयो, मेरो बागमतीको मिटिङमा, यस्ता मिटिङमा मैले प्रत्येक मिटिङमा कुरा राख्छु, त्यो वाल बढाइयोस्, हामी वृक्षारोपण हामीले जुन श्रम गरेर रोपेका बिरुवाहरूको कुनै संरक्षण भएन, नदीले बगायो भन्दाखेरि काहीँ सुनवाई भएन, नम्बर 1। नम्बर 2, सुन्दरी घाट सबै ठाउँमा नदीको किनारा सबै ठाउँ घाट बन्यो, सुन्दरी घाटमा घाट बनेन। कि त्यो बागमतीको क्षेत्र अधिकार पर्दैन, कि त्यो बागमती अधिकार सम्पन्न बागमतीको त्यो क्षेत्र अधिकारभन्दा बाहिर हो? त म यो 5 वर्ष भइसक्यो यो कुरा नै उठाइरहेको। हरेक क्षेत्रमा आवश्यकताभन्दा कुपन्डोलमा हेर्ने भने त्यो घाटभन्दा आवश्यकमा त्यो घाट जस्तो जुन स्टेप वालहरू लगाएको छ, भकारीहरू बनाएको छ, तर त्यो किर्तिपुर सुन्दरी घाटमा त्यो बकाइदा भल आएको बेला मान्छे कुरेर बस्नुपर्छ लास जलाउनलाई, भलले चाहिँ त्यो जुन घाट ढाकिरहेको हुन्छ, वालको हाइट पुगेको हुँदैन, त्यो घाट बन्दैन। त्यो सुन्दरी घाट त्यो किर्तिपुर नगरपालिका त्यो अधिकार सम्पन्न बागमतीको क्षेत्र अधिकारभन्दा बाहिर पर्छ, त्यसले त्यो जुन घाट बनाउने योजनाहरू त्यसमा पर्दैन। त्यो म बागमती अधिकार सम्पन्न प्रतिनिधित्व गरेर आउने सरलाई मैले मेरो क्वेसन हो।
अनि नम्बर 3, जब कलङ्कीबाट कोटेश्वरसम्म रिङ रोडलाई विस्तार गर्दाखेरि चाइनिज क्याम्प थियो यो सुन्दरी घाटमा, तर त्यो प्रोजेक्ट बन्द भएको 3 वर्ष भयो। त्यो क्षेत्रमा वाल लगाइएको छैन, माटो हटाइएको छैन। सम्पूर्ण रिङ रोड सफा गर्दा ल्याएको माटो त्यो सुन्दरी घाट किर्तिपुरको अपोजिट साइड ललितपुर साइड माटो थुपारिन्थ्यो र बागमतीले पुरा किर्तिपुर साइड कटिङ गरेर जुन पानीहरू लेभलभन्दा माथि जान्छ त्यो माटो कटिङ गरेर माटो पन्साएर जुन बागमतीको मापदण्ड अनुसार अन्त जसरी लगाएको छ त्यो वाल लगाइयोस् भनेर चाहिँ मैले माग राखेँ, तर त्यो पनि सुनवाई भएन। किनभने हामी अभियन्ता हो, हामी विशुद्ध रूपले भोलिन्टियर काम गर्ने हो, हामीले यो गरियोस् भने मेरो व्यक्तिगत कुनै मलाई ठेक्का चाहियो, मेरो घर बनाइदिनु पर्यो, मेरो घर बगाउनु पर्यो भन्न खोजेको होइन कि सामाजिक काम गर्ने मान्छे एउटा अभियानको रूपमा बढ्दाखेरि यो होस्, यो राम्रो हुन्छ भन्ने किसिमले माग राख्दाखेरि यो सुनवाई भएन। मैले किर्तिपुर नगरपालिका वडा नम्बर 6 बाट मैले चिठी पनि लगेर दिएको छु, नदीले कटान गरेको ठाउँमा तपाईँ वाल लगाउनु पर्यो, त्यो नदीको हाइट बढाइदिनु पर्यो, हामी वृक्षारोपण गर्छौँ, हामी सुन्दरीकरण गर्छौँ, हामी फोहोर सफा गर्छौँ भनिरहेछ। तर यो सुनवाई भएन, अधिकार सम्पन्न बागमतीबाट सुनवाई भएन। यसले गर्दा किन सुनवाई नभएको, त्यो मापदण्डमा पर्दैन कि त्यो क्षेत्र अधिकारमा पर्दैन कि, म तपाईँहरूलाई क्वेसन हो। र अर्को नम्बर के भन्दाखेरि मोडर्न स्कुल साइडमा वाल लगाएको छ, वाल लगाए ठाडो वाल लगाए पछाडिपट्टि त त्यो माटोले ब्याक फिलिङ गर्नुपर्छ नि, त्यो ब्याक फिलिङ सही नगरिकन त्यो डङरङ्ग लाएर वाल लगाएर छोडिदियो, त्यसरी ठेकदार भागेको छ। त्यो निरीक्षण गर्ने अथवा त्यसलाई चाहिँ भुक्तानी दिने बेला त त्यो कमसेकम साइट त निरीक्षण हुनुपर्थ्यो होला नि। त्यो वाल लाउने व्यक्तिको पछाडि ब्याक फिलिङ गर्नुपर्ने जिम्मेवारी त्यसको होला नि। र उसले चाहिँ त्यो जग खन्दाखेरि निस्केको माटो बागमतीको बिचमा थुप्रो थुप्रो थियो, त्यो हटाउने पनि त त्यो ठेकदारको थियो होला नि त, तर त्यो पनि हेरेन। किनभने बल्खुभन्दा तलतिर अख्तियार पनि जाँदैन, कुनै मन्त्रालय जाँदैन, सतर्कता केन्द्र जाँदैन, कसैले देख्दैन भन्ने किसिमले त्यसरी छोड्या हो कि। तर साइट त हेर्नु पऱ्यो। सरकारको चाहिँ हामीले कर तिरेको पैसाबाट चाहिँ जुन योजनाहरू भइरहेछ, तर त्यो योजना त सम्बन्धित निकायले चाहिँ सम्बन्धित मन्त्रालयले त त्यो चेक गर्ने अधिकार त छ नि। उसलाई भुक्तानी दिने बेला त सम्पूर्ण कुरा कागजपत्र त्यहाँको फिल्डमा गएर निर्माण हेरेर दिने अधिकार त छ नि। त्यसले गर्दा त्यो बल्खुभन्दा तलतिर यो बागमतीको उपस्थित छैन। त्यसले गर्दाखेरि यो चाहिँ सबैको अगाडि मैले चाहिँ जुन धेरै वर्षदेखि राख्दै आएको माग अहिले चाहिँ तपाईँहरूको बिचमा राखेँ। हस्, धन्यवाद।
पशुपति आर्यघाटसम्मको पानी कहिले सफा हुन्छ? हो कि साथीहरू? यति मात्रै माग, अरू त अब हजुरले गरिरहनु भएको छ। कति काम भएको छ अधिकार सम्पदाले, ब्युटिफिकेसन कामहरू भएको छ, हाम्रो धार्मिक सम्पदाहरू बनाएको सबै छ, तर अरू जनताले अरू हेरेको छैन, खालि त्यो पानीमा मात्रै हेरेको छ। यही हो बागमती सफा गरे 12 वर्षमा तिमीहरूले यही गरे हो भन्छ। यसको उत्तर कहिलेसम्म हामीले पाउने हो, कहिलेसम्म आउने हो, त्यो एउटा चाहिँ मैले
अब 12 वर्षमा
धन्यवाद।
यति मात्रै
धन्यवाद।
अभियन्ताज्यूहरूले अब 12 वर्षदेखि निरन्तर लागिरहनु भएको छ, यो एकदमै निकै उत्साहप्रदै कुरा छ। अब आफ्ना विभिन्न व्यक्तिगत र आफ्ना चाहिँ परिस्थितिको बावजुद पनि यो निरन्तर चलेछ। अब यसलाई चाहिँ मन्त्रालयले अब सकारात्मक रूपमै लिएकै छ, मन्त्रालय भने नेपाल सरकारले पनि लिएकै छ, यसमा कुनै दुविधा छैन, यसमा हामी हतोत्साहित पनि हुनु पर्दैन। अब अर्को कुरा चाहिँ अब अहिले स्थानीय काठमाडौँ उपत्यकामा 18वटा स्थानीय तह छन्, 2 महानगरपालिका, 16 नगरपालिका छन्। अब यिनीहरू अहिले दोस्रोपल्ट निर्वाचित भइसकेपछि अब यिनीहरूको भूमिका एकदम बढी छ। शहरी विकास मन्त्रालयले पहिले गरिआएका धेरै काम पनि ती निकायले गर्ने हुनाले, ती तहले गर्ने हुनाले अब हाम्रो अभियन्ताहरूले हामी जुन जुन तहमा छौँ, जुन जुन पालिकामा छौँ, त्यो त पालिकामा नै हामीले दबाब दिनुपर्छ। अब सिंहदरबारमा छिर्न पनि गाह्रो आएर उहाँहरूको समय पनि एकदम महत्त्वपूर्ण हुन्छ, कति उहाँले समय दिन सक्नुहुन्छ होइन, तर हाम्रा वडा अध्यक्ष, हाम्रा मेयर जो जो छन् त्यहाँ हामी जानुपर्छ। हाम्रो अलिकति यो शैली बदल्नुपर्छ, एक कुरा। दोस्रो कुरा मन्त्रालयले गर्ने भनेको अधिकार सम्पन्न जुन बागमती समिति चाहिँ मन्त्रालय मातहतको भएको हुनाले अब अहिले जुन दोस्रो बागमती कार्ययोजना जुन बन्दैछ, कार्ययोजनाको लगभग फाइनल ड्राफ्ट भएको हुनाले त्यो कार्ययोजनालाई अब मन्त्रालयले, मेरो सुझाव के छ, क्याबिनेटमा नलैजाउँ, यो मन्त्रालयबाट स्वीकृत गरिदियो। यो कार्ययोजना हो, कुनै नीति होइन, कार्ययोजना यहीँबाट स्वीकृत गरिदिउँ र त्यसले गर्दा हाम्रो अधिकार सम्पन्न बागमती लगायत अरू निकायलाई चाहिँ एउटा कमन डकुमेन्ट हुन्छ क्या त्यो। त्यही आधार हामी अभियन्ता पनि त्यसै अनुसार जाने हो, पालिकाहरू र अरू निकाय पनि जाने होला, त्योलाई हामीले मन्त्रालयकै कार्यक्षेत्रबाट त्यो काम छिटो गरौँ भन्ने कुरा हुँदै जान्छ। र त्यसपछि गएर अब 12 वर्षमा हामीले धेरै कुरा उपलब्धि हासिल गरिसकेका छौँ। अब हामीले गर्ने फोकस गर्ने भनेको पानीमै हो। अहिले जुन कुरा आयो, पानीको क्वालिटी कसरी बढाउने, पानीको क्वान्टिटी कसरी बढाउने, क्वालिटी क्वान्टिटी है। त्यस कारणले अब यहाँ नागमती ड्यामको बारेमा यहाँ आएको छ। अब नागमती ड्यामको बारेमा जुन अहिले विवादहरू अथवा चर्चा भएको यो हुनु राम्रै छ यो, तर बागमतीमा पानीको फ्लो नबढाएसम्म बागमती सफा हुँदैन। पानीको फ्लो बढाउनलाई वर्षाको पानी जम्मा गर्नै पर्छ। रेन वाटर हार्भेस्टिङ भनेर ठुल्ठुलो कुरा गर्छौँ हामी। त्यसले गर्दा त्यो रेन वाटर हार्भेस्टिङ गर्ने भने के त यस्तै यस्तै ड्याम बनाएर गर्ने हो। तर त्यो ड्यामको चाहिँ अब सुरक्षाको कुरा, त्यसको वातावरण पक्षहरू हामीले हेरेर त्यसमा अभियन्ताहरू चनाखो हुनु पऱ्यो कि त्यो ड्यामले हाम्रो काठमाडौँ उपत्यकाको विशेष गरी शिवपुरी जलाधारको वातावरणमा के कस्तो असर गर्छ, के कुरा सुधार गर्नु, त्यसमा हामी जाने हो। तर चाहिँ अभियन्ताहरूले चाहिँ बागमती नागमती ड्यामको चाहिँ विरोध चाहिँ गर्दाखेरि हामीले प्रश्न चाहिँ गर्न सक्छौँ, तर हामीले यसको चाहिँ विरोध गर्न चाहिँ नैतिक रूपमा मिल्दैन है। यो कुरा हामी विचार गरौँ। र म हाम्रो सचिवलाई भन्छु कि त्यो अहिले जनस्तरमा जस्तै मेलेम्चीको पनि 10 वर्ष चाहिँ उठाएको कुरा हो। मेलेम्ची ठिक बेठिक चाहिने 10 वर्ष चलेपछि अनि मेलेम्ची प्रोजेक्ट सुरु भएको। अब धाप ड्यामले हामीलाई के कुरा सिकाएको छ, धाप ड्याममा केही गल्ती छ भने सुधार गरौँ, र नागमती ड्यामको लागि हामीले त्यसको प्रक्रियालाई अगाडि बढाउनुको लागि हामीले सरकारलाई दबाब पनि दिउँ र अलिकति हामी चना खबरदारी पनि गरौँ भन्ने लाग्छ। र त्यस कारणले समग्र भन्नुपर्दाखेरि अब बागमती महाअभियानले दिएको सन्देश, दिन खोजेको सन्देश भनेको दुईवटा थियो। एउटा सन्देश सरकारलाई यो असाध्यै महत्त्वपूर्ण छ, यो सरकारी निकाय लाग्नुपर्छ, गर्नुपर्छ भनेर सरकारलाई दबाब दियो, जुन दिएकै हो, दिएकै छ। अर्को चाहिँ समुदायलाई पनि यो बागमतीमा फोहोर फाल्नु हुँदैन, ढल मिसाउनु हुँदैन भन्ने कुरा गर्दा ढल मिसाउन फोहोर फाल्न हुन्न भन्ने कुरामा चाहिँ धेरै सुधार भएको छ, तर ढल मिसाउन हुन्न भन्ने सन्देश चाहिँ अहिलेसम्म दिन सकेका छैन।
छैन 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 छैन।
अब यहाँनिर हामीले चाहिँ लाग्नुपर्छ, अलिकति अब हाम्रो फोकस चाहिँ ढलतिर लाग्नुपर्छ।
खबरदारी।
त्यो गरेपछि मात्रै पानीको गुणस्तर र पानीको परिमाण चाहिँ बढ्छ। मेरो भनाइ यति नै।
यो बागमती सरसफाइ महाअभियान हामीले 12 वर्ष अगाडि सुरु गरेको थियौँ। त्योभन्दा पनि अझ अगाडि अधिकार सम्पन्न बागमती फोहोर भयो भनेर अधिकार सम्पन्न स्थापना भएको हो। अधिकार सम्पन्नले काम गर्दा गर्दै पनि यो सोचे अनुरूप 20औं वर्षको यात्रामा पनि सफा नभएपछि हामीले नागरिक समाज, शहरी विकास मन्त्रालय र विभिन्न अभियन्ताहरू मिलेर नै संयुक्त रूपमै यो सफाई अभियान सुरु गरेको हो। यसमा सबैको भूमिका उत्तिकै छ र अभियन्ताहरूले यो यसरी हामीले निःशुल्क गर्नुपर्ने भन्दा नि अब धेरै भनिरह्यो भने इरिटेट हुन्छ सुन्ने सबैलाई, त्यो सबैलाई नै थाहा छ। र हामीले चाहिँ अधिकार सम्पन्नलाई काम गर्नलाई सहजीकरणको भूमिका चाहिँ गरिरहेको चाहिँ हो। किनभने सुरुमा नि बागमतीले काम गर्दाखेरि सिनामङ्गलको पुलसम्म मात्रै गर्ने गरेको थियो, त्योभन्दा तल त एडिबीले पनि सपोर्ट गरेको थिएन र तल आउनै सकेको थिएन। जब महाअभियान सुरु भयो, हामी अब हजारौँ होइन लाखौँको सङ्ख्यामा उपस्थिति भएर जहाँ जहाँ चाहिँ अधिकार सम्पन्नले काम गर्ने हो त्यहाँ चाहिँ हामीले सपोर्ट गर्दै गयौँ र यो अभियान अभियन्ताहरूको शक्ति भनौँ अथवा ठुलो समूहलाई चाहिँ नि सरकारले पनि इग्नोर गर्न चाहिँ मिल्दैन। हामीले नै गरेर यो अभियान सुरु भएपछि नै यो सिनामङ्गल तलको चाहिँ करिडोर निर्माण हुन सकेको हो। बाटोहरू निर्माण भयो, ग्रिन बेल्टहरू निर्माण भयो होइन, ढलहरूको अब व्यवस्थापन गर्नलाई सहजीकरण हामीले पनि गरिदिएका छौँ र यो अधिकार सम्पन्नले अनि आफ्नो कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। अहिले पनि अब कति समस्याहरू छन्, हामीले फोहोर टिप्ने मात्रै काम गर्दैनौँ, हामीले चाहिँ विभिन्न अवेरनेसका कार्यक्रमहरू पनि गर्छौँ, घर दैलो कार्यक्रमहरू गर्छौँ, स्कुल कलेजमा कार्यक्रमहरू गर्छौँ, अब विभिन्न चित्रकला प्रदर्शन, अब कहिले कहिले कविताको माध्यमबाट यस्ता खालका कार्यक्रमहरू पनि गर्छौँ र स्वदेशी र विदेशी व्यक्तिहरूलाई पनि भोलिन्टियरली अभियानमा बोलाउने गरेका छौँ। विभिन्न अब कूटनीतिक निकाय प्रमुखहरू आउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ सबैले। अनि त्यस कारण अहिले पनि अब विभिन्न सुकुम्बासी बस्तीहरू छन् त्यहाँ, त्यो बागमतीलाई पनि चुनौती नै छ।
अब चाहिँ नेक्स्ट मिटिङ चाहिँ उदय बनाएर सजिलो हुन्छ।
अनि त्यसपछि अब विभिन्न अहिले नगरपालिकाले पनि सरसफाइका कार्यक्रमहरू गरिरहेको छ। अब विष्णुमतीमा होइन त सरसफाइ गरेको, सरसफाइ बालेनको सहरमा यस्तो भयो, सरसफाइ भयो भनेर सुरु सुरुमा एकदम आएको थियो। अब फेरि अहिले कस्तो न्युज आयो भने त बालेनले सफा त गर्नुभयो, फेरि फोहोर फाल्ने क्रम चाहिँ नि जहाँ सुरु गर्नुभएको थियो त्यहाँ सफा भइसक्दा फेरि फोहोर फाल्ने क्रम चाहिँ उत्तिकै भयो भनेर चाहिँ आएको छ।
अहिले हाम्रै एरियामा।
जबसम्म सरकार र अभियन्ता संयुक्त रूपमा एकै ठाउँमा लागेर चाहिँ सरसफाइ गरिँदैन, यस्ता किसिमका कार्यक्रमहरू हुँदैन, एउटाले अर्कोलाई इग्नोर गर्ने गरिन्छ, तबसम्म सम्पूर्ण हामीले सोचेको जस्तो चाहिँ नि प्रतिफल पाउन गाह्रो हुन्छ।
तसर्थ अब धेरै लामो भन्दा नि समयको अभाव छ। यस्ता किसिमका कार्यक्रम र समन्वयकारी भूमिका चाहिँ निर्वाह गरिदिन हुनका लागि म सचिवलाई अन्त गर्दै आजको कार्यक्रम यहीँ नै
धन्यवाद।
बागमतीको प्रदूषण, अहिलेको अवस्था अनि हामीहरूले गरिरहेका प्रयास र आगामी दिनमा मन्त्रालयले लिइदिनुपर्ने नेतृत्वदायी सहजकर्ताको भूमिकाको सम्बन्धमा यहाँहरूले उजागर गर्नुभएका सम्पूर्ण विषयवस्तुहरू मननयोग्य छन्। त्यसको लागि यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले हिजो भेट्ने भनेका थियौँ, एउटा सरकारी मुद्दा नै थियो त्रिपाल खरिद सम्बन्धी, र त्यो चाहिँ बेलुका 6 बजीसम्म लाग्यो, मुद्दा हामीले जित्यौँ।
बधाई छ।
Thank you. अनि 6 बजीसम्म त्यता इङ्गेज भयो, त्यसैले मैले यहाँहरूलाई चाहिँ पुऱ्याएर राख्नुपर्ने होला, त्यो अदालतको कतिखेर सकिन्छ भनेर मैले आजलाई टाइम सारेँ। एनिवे, अब यहाँहरूलाई असुविधा पर्न गयो, त्यसको लागि क्षमा प्रार्थी छु। बागमती नदीमा के समस्या छ यो मैले भन्नुपर्ने कुरै भएन। मनोहरा सफाइ तपाईँ गरिरहनु भएको छ, तपाईँहरूको। हामी मनोहरामा चाहिँ पहिला हामी केटाकेटी हुँदाखेरि पौडी खेल्थ्यौँ, डिस्चार्ज पनि राम्रै थियो, पानी पनि पिउन योग्य थियो, कस्तो सफा थियो। अब सधैँ त्यस्तो खोजेर काम पाउने र जनसङ्ख्या बढ्दै गयो, पानीका मुहानहरू सुक्दै गए, डिस्चार्ज कम भयो।
सर, सचिव बोल्दै हुनुहुन्छ, सर अब 10 मिनट छ,
अहिले तड्कारो रूपमा तिनवटा समस्या देखिएको छ। एउटा चाहिँ नदीमा फोहोर, सोलिड वेस्ट, फोहोर कागज लगायत अन्य फोहोरहरू जो आर्यघाटको वरिपरि त अरू माला, कपडाहरू, त्यो पिताम्बर, अन्य कुराहरू पनि बाँदर कुकुर सबैको कुरा गर्नुभयो।
धेरै टाइम भएको छैन सर, यो सचिवले बोल्दै अब सचिव भनेर सचिव बोल्दै हुनुहुन्छ, सचिव बोल्दै हुनुहुन्छ, अब सचिव
स्थिति पक्कै पनि हामीले अलि भयावह फिल गरेकै हो। एउटा त्यो प्रदूषण छ, दोस्रो चाहिँ ढल, खुल्ला मिसाइएको ढल छ, तेस्रो चाहिँ त्यो प्रदूषण र ढलको कारणले अलिअलि भएको पानी पनि अब त्यो डिस्चार्ज कम भएर बग्न सक्ने अवस्था छैन। त्यसैले यी तीन चिजहरूमा सुधार गर्नुपर्ने भयो। तिनवटा चिजहरूमध्ये एउटामा तपाईँहरू एकदमै धेरै मेहनतपूर्वक 12 वर्षदेखि लागिरहनु भएको छ, साँच्चै धन्यवादको पात्र हुनुहुन्छ। हामी सधैँ यहाँहरूले गरेको कामको चाहिँ कदर गर्छौँ, त्यो हामीले रिकग्नाइज गरेका छौँ। तर यो बागमती सफाइ चाहिँ फोहोर टिपेर मात्रै हुँदैन भन्ने कुरा यहाँहरूलाई पनि थाहा छ। टिप्यो अर्को हप्ता फेरि फाल्छन्, हो कम भएको छ। एक ग्रुप चाहिँ हरेक दिन यसरी फोहोर सफाइ गरिरहनु भएको छ, हामीले फाल्नु हुँदैन भन्ने फिल भएर होला त्यो मात्रा पनि घटेको छ। यहाँहरूले 21,000 टन फोहोर टिप्नुभयो, त्यो नटिपेको भए त्यो फोहोर चाहिँ 50,000 टन पनि हुन्थ्यो होला कम। यसको लागि मैले भने हामीले रिकग्नाइज गरेका छौँ, तर हामी के अपेक्षा गर्छौँ भने सरकारको तर्फबाट हामीले पनि प्रयास गरेका कुराहरूलाई यहाँहरूले पनि रिकग्नाइज गर्नुपर्छ। हामी यहाँहरूले सोचे जस्तो त्यहाँ हामीले गर्न सकेनौँ होला, धेरै अब स्रोत साधनका कुरा छन्, अरू विभिन्न कुराहरू छन्। गर्नुपर्ने पहिलो काम चाहिँ त्यो डिस्चार्ज बढाउने र ढलमुक्त गर्नुपर्ने थियो। अब त्यो कुरा गर्नलाई कहाँ के कठिनाइ छ भन्ने पनि यहाँहरूले बुझिरहनु भएकै छ। खानेपानी मन्त्रालयले ढल प्रशोधनको मेजर कामहरू उनीहरूले गरिरहेको छ। हामीले अहिले पछिल्लो चरणमा एसियाली विकास ब्याङ्कको सहयोगमा टुकुचामा एउटा यहाँ हाम्रो थापाथलीमा एउटा ट्रिटमेन्ट प्लान्ट जम्मा एउटा बनाउन लाग्यो हो, अरू त सबै खानेपानी मन्त्रालयले बनाइरहेको हो। हामी कोसिस गर्दैछौँ, उहाँहरूले पनि विभिन्न ठाउँमा ट्राई गरिरहनु भएकै छ। हामी कहाँ अहिले दैनिक 23 करोड लिटर पानी सप्लाई गरिरहेको छौँ त। मेलम्चीको 17 करोड आउँथ्यो, अब हिजोदेखि त त्यो मेलम्चीको बन्द भयो। यहाँ काठमाडौँमा पानी धेरै आयो, त्यसको खपत भयो भने त्यसको 80% पानी त खोलामा जान्थ्यो, अनि खोलामा डिस्चार्ज देखिन्थ्यो। अब पानी कम भएपछि पक्कै पनि त्यो खोलामा जाने पानी पनि कम हुन्छ। त्यसैले अब 51 करोड लिटर पानी आइदिएको भए हामीले सोचे जस्तो मेलम्चीमा बागमतीमा डिस्चार्ज आफै पनि हुन्थ्यो। त्यसैले डिस्चार्जको लागि अब धाप ड्याम अघि हाम्रो पूर्व सचिवज्यूले भन्नुभयो, हामीले केही न केही अतिरिक्त पानीको रिजर्भयर त खोज्नै पर्ने हुन्छ। 1 लाख रोपनीको हामीले साखो चाँगोमा इशान कोणमा प्लानिङ गर्ने भनेर भन्यौँ, त्यहाँ हामीले केही रिचार्ज पोन्टहरू राखेका छौँ, त्यो कार्यान्वयन हुन्छ त्यहाँ। त्यस्तै ठाउँ ठाउँमा रिचार्ज पोन्टहरू, बर्खाको पानी रिचार्ज, त्यही भए पनि अलिकति डिस्चार्ज बढाउन सकिन्थ्यो। अब धाप ड्यामकै पानीले हामीले हेऱ्यौँ नि, शिवरात्रिको दिन पानी खोलेको चेन्जै भएन।
अघि पछि प्रति सेकेन्ड 40 लिटरको दरले छोड्ने भनेर राख्यो भने यो पानी त यो खोलामै बिलाउँछ। त्यस कारणले हामी के गरौँ, बरु मेजर पर्वहरू मेजर इभेन्टहरूमा चाहिँ अलि धेरै राखौँला भनेर जोगाएर राखेको। अब पानीको फेरि हाम्रो जलस्रोत ऐनले अधिकार क्षेत्रमा प्रायोरिटी अर्डर पनि तोकिदिएको छ, पहिलो केलाई दोस्रो केलाई भनेर। माथिपट्टि पानी युज गर्न हामी रोक्न पनि सक्दैनौँ। अब वास्तवमा साँच्चै नै चुनौतीपूर्ण छ। सरकारले आफ्नो तर्फबाट पनि कोसिस गरेकै छ। बागमती सफाइ बागमती एकीकृत बागमती सभ्यता विकास समिति र आयोजनाहरूमा अरबौँ रुपियाँ खर्च भयो, यसको केही देखिएन। यहाँहरूले पनि अहिले उठाउनु भयो, मान्य सांसदज्यूहरूले पनि यता कता सदनमा भनेको सुन्छु। हामीले जे गर्नुपर्ने त्यसमा प्राथमिकता परेन तपाईँले बरु भन्न सक्नुहोला। अब प्राथमिकता पनि के भन्ने कुरा पनि फेरि बहसकै विषय बन्छ। अहिले हामीले त्यो रिभर करिडोर दुईतिर बनाउन नसकेको भए यो ट्राफिक काठमाडौँको झन् भद्रगोल हुन्थ्यो। त्यो भएपछि हामी त्यति बेला हामीले के भन्नु पर्थ्यो होला भने, होइन यो एकीकृत बागमतीले पनि बरु यो खोला किनारा सडक पहिला बनाएको भए यो कम्तीमा ट्राफिक त भद्रगोल हुँदैन थियो पनि भन्नु पर्थ्यो होला। अहिले पहिला सडक बनाएर आएको छौँ, होइन यो खोला त ढल प्रशोधन पहिला गर्नु पर्थ्यो भनिराखेका छौँ नि। दुइटैको आफ्नै महत्त्व छ। यसले एकदमै काठमाडौँको यो सहरी यातायातलाई धेरै नै व्यवस्थित गरेको छ। धोबी खोलाको बागमतीको हामीले करिडोर त्यो रकमको दुरुपयोग होइन। ब्युटिफिकेसनको कामहरू चाहिँ खोलाको दायाँ बायाँ ब्युटिफिकेसन भयो अनि खोला चाहिँ गनाउने भयो भने त्यो ब्युटिफिकेसन भएको दुबो फुलेको हरियाली रुखमा गएर त्यो त्यहाँ गएर को बस्छ, नाक चुनेर रुमालले नाक थुमेर बस्नुपर्ने। त्यसैले इफेक्टिभ हुन सके हुनाले कुनै दिन इफेक्टिभ हुन्छ। कुन दिन इफेक्टिभ हुन्छ भन्दा जुन दिन हामी ढल प्रशोधन पुरा गर्न सक्छौँ र पानी अलिकति बहाव बढाउन सक्छौँ। अब अस्ति 500
75।
575।
575 हप्तामा मैले एउटा कमिटमेन्ट गरेर आएको छु। पूर्व मुख्य सचिवज्यूले त्यति बेलासम्म सरुवा नगरिदिनु होला भनेर त्यति बेला उपस्थित हुने मन्त्रीज्यूलाई भन्नुभएको थियो। त्यो मैले बुझेरै भने हो, त्यो भावावेशमा आएर ठुलो मास देखेर त्यो भन्या पनि होइन। त्योभन्दा अगाडि मैले इन्फर्मेसन लिएरै भनेको थिएँ आयोजना निर्देशकसँग। हाम्रो गोकर्णको त्यो खानेपानी मन्त्रालय अन्तर्गत भइरहेको ट्रिटमेन्ट प्लान्ट त्यो चाहिँ 9 महिनाभित्र कम्प्लिट गर्ने उहाँहरूको लक्ष्य छ, सानो साइजको। अनि केही ठाउँहरूमा हामी यो म्यानहोलहरू ब्लक भएको ढलहरू खोलेर अहिले तपाईँले केही सुधार भयो भन्नुभयो नि, त्यो सबै गऱ्यो भने सर यो यता 9 महिनामा त्यो ट्रिटमेन्ट प्लान्ट बन्दा बन्दै हामी यता ढल खोल्छौँ, सकिने चाहिँ 9 महिना सकिन्छ, सरले 1 वर्ष भनिदिनु भए हुन्छ। त्यसैले अर्को पटक अर्को 1 वर्षपछि म यही कार्यक्रममा आएर भनौँला भनेर भनेको थिएँ। हामी गुहेश्वरीसम्म चाहिँ ढलमुक्त गर्छौँ 1 वर्षमा, त्यो आयोजनाबाट पाएको जानकारी अनुसार। अनि अर्को अहिले तत्काल चाहिँ एउटा ट्राई गर्दैछौँ यहाँ हामी, एउटा त्यो केमिकल हुने रहेछ सर, त्यो चाहिँ जस्तो यता ढल आयो खोलामा मिसिन लाग्यो एकछिनको लागि हामी त्यो तिलगङ्गाकै कुरा गरौँ न, यता श्लेषमान्तक वनतिरबाट आउने त्यो पानी, त्यहाँ एउटा सानो च्याम्बर बनाउने, त्यो फोहोर पानीलाई च्याम्बरमा ट्र्याप गर्ने, त्यहाँ चाहिँ फिल्टर मेटेरियलहरू हुन्छ, अनि त्यो केमिकल राख्ने, एकदमै इन्स्टान्ट यताबाट दिन चाहिँ त्यो सफा पानी दिने रहेछ त्यसले।
त्यहाँबाट त्यो पानी आएर
हामीले ट्रायल पनि गरेको
त्यो ट्रायल भएको छ सर?
15 हजुर,
ट्रायल भएको छ?
हामीले पनि गरेको।
हामीले एउटा चाहिँ हामीले उनीहरूको खर्चमा डेमो गर्न भनेको छौँ, त्यो कम्पनीको खर्चमा
बायोएन्जाइम भन्नुभएको छ।
हजुर हजुर,
त्यो एउटा चाहिँ तपाईँहरूले डेमो गरिदिनुहोस् अनि बाँकी हामी खरिद गर्छौँ भनेको छौँ।
मैले एकचोटि हेर्नु पऱ्यो।
इन्डियन कम्पनी, अनि उनीहरूको आफ्नो व्यापारको प्रमोसन पनि भयो, हामीले देखाउन पनि मिल्ने भयो। मेरो प्लान चाहिँ पहिला त्यो त्यहाँ अहिले मैले कुरा गरेको त्यसमा डेमो गरौँ भन्ने छ। एउटा अलिक ठुलो साइजको च्याम्बर हामी त्यहीँ बनाउँछौँ, उताबाट आएकोलाई त्यो च्याम्बरमा राख्छौँ, केही समय 15 मिनट त्यसलाई डिटेन्सन गर्छौँ, त्यो केमिकल राख्छौँ, यताबाट आउने चाहिँ पानी सफा हुन्छ।
च्याम्बर
ट्रायल गरेको भिडियोहरू र यहीँ पनि उहाँहरूले ल्याउनु भएको थियो, यो हलमा बसेर उहाँहरूले देखाउनु पनि भएको थियो। त्यो गर्न सकियो भने चाहिँ फेरि त्यहाँको चाहिँ मेजर प्रदूषण त्यो ठाउँको, त्यो राजराजेश्वरी घाट नजिकको त्यो एउटा पनि समाधान हुन्थ्यो।
बढ्यो।
त्यो त्यति धेरै कस्टली जस्तो भने लागेन र त्यहाँ सफल भएपछि हामी अन्यत्र पनि कोसिस गर्छौँ, गर्न बाँकी कामहरू धेरै छ, पक्कै पनि हो। अब यो बधशालाहरू त वास्तवमै अब त्यो व्यवस्थित गर्न महानगरपालिकालाई हामी एकपटक अनुरोध गर्छौँ। यो स्थानीय यो अहिले हामीले सलिड वेस्टको तपाईँले भन्नुभयो नि, शहरी विकास मन्त्रालयले यो ट्रान्सफर स्टेसनहरू किन नबनाइदिया होला, यो कुहिने र नकुहिने फोहोर सेग्रिगेसन गर्न। हेर्नुहोस् यसमा के छ भने अस्ति यो 6-8 महिना अगाडि मात्रै फोहोर मैला व्यवस्थापनमा समन्वयकर्ताको रोल र यो नीति नियम ऐन कानुन बनाउने त्यो जिम्मेवारी शहरी विकास मन्त्रालयलाई 8-9 महिना जति भयो त्यो आएको। पहिला मोफागामै, मोफागा भने सङ्घीय मामिलामै थियो। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, फोहोर मैला व्यवस्थापन ऐन 2068, यी सबैले फोहोर मैलाको जिम्मेवारी स्थानीय तहलाई दिएको हो, शहरी विकासलाई होइन। बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट चाहिँ हामीले बनाइदिएको, स्थानीय तहलाई सपोर्ट गरेको हो। त्यो पनि महानगरपालिका एउटा मात्रै भएन। महानगरपालिकाले के भन्यो भने काठमाडौँको फोहोर मेरो मात्रै हो र ललितपुरको नि छ, भक्तपुरको नि छ, किर्तिपुरको नि छ, कहाँ छ कहाँ छ कहाँ छ, 18वटा नगरपालिका छ, तपाईँहरू किन हामीलाई मात्रै देख्नुहुन्छ? त्यसले 18वटाको साझा भएको हुनाले त्यो ल्यान्डफिल साइट नेपाल सरकारले हामी थ्रु बनाएको हो, शहरी विकास मन्त्रालय। तर व्यवस्थापनको जिम्मेवारी अझै पनि भन्छु हाम्रो होइन। उहाँहरूले काठमाडौँ महानगरपालिकाले केही वडाहरूमा सुरु गर्नुभयो कुहिने र नकुहिने फोहोरलाई सेग्रिगेसन गर्न, अहिले पनि गरिरहनु भएको छ। तर अब विडम्बना चाहिँ के हो भने सेग्रिगेसन गरिसकेपछि त्यो सेग्रिगेटेड कुहिने फोहोरलाई यहीँ मल बनाउने ठाउँ पाएर मल बनाएको भए त्यहाँ जाँदैन थियो। अनि यहाँ चाहिँ छुट्टा छुट्टै भाँडा उठाउने, त्यहाँ लगेर एकै ठाउँमा खनाउने भएपछि त उठाएको पनि के मतलब भएर।
एकैचोटि
सायद अब मैले अहिले भने जसरी सबै त्यसरी सबै पनि लानु भएको छैन होला, तर उहाँहरूले हामीसँग कुराकानी गर्दा के भन्नुभएको थियो भने यहाँले भने जस्तै ट्रान्सफर स्टेसनको लागि हामीलाई अलिकति सिटीमा जग्गा भएको भए हुन्थ्यो। पहिला पहिला टेकुको किनारतिर ट्रान्सफर स्टेसन थियो।
एउटा
फेरि तपाईँले अहिले भर्खर भन्नुभयो यता कुमारी घाट के भन्नु त्यो उता सुन्दरी घाट आसपास चाहिँ खोला किनारमा त्यो के भन्छ यो ट्रान्सफर स्टेसन राख्यो, बाढी आएको मौका पारेर फोहोरै त्यहाँ साबुनले उठाइदियो अथवा होइन।
त्यो पनि त्यो पनि छ सर, छ त्यो छ।
अनि अब यी कुराहरूमा चाहिँ हामी महानगरपालिका वडा कार्यालय उहाँहरूलाई पनि हामी रिक्वेस्ट गरौँला त्यसको व्यवस्थापन चाहिँ होस् भनेर।
आगो लगाइदिने, बालिदिने त्यहाँ।
अर्को नदी किनारामा घाट निर्माण गर्दा सुन्दरी घाट एरियालाई चाहिँ किन यति धेरै उपेक्षा गरे होला, त्यो तपाईँहरूको कार्यक्षेत्रमा पर्दैन र किन त्यहाँ चाहिँ पुग्नु भएन भन्ने कुरा अब क्रमशः माथिबाट तल आउँदाखेरि त्यहाँ पुग्न समय लाग्यो होला। कार्यक्षेत्र पक्कै पनि हो, हामी चोबारसम्म बागमती सफा बनाउने भन्ने अभियानमा छँदैछौँ। बागमती मात्रै नभएर अरू सबै नदी प्रणालीलाई नै हामीले इन्टरभेन्सन गर्छौँ। त्यो क्रमशः हुँदै जाने कुरा हो, त्यहाँ कुनै पूर्वाग्रह राखेर त्यस्तो होइन। त्यो पानी माथिबाट बग्न थाल्यो भने तल आइपुग्नलाई कहिलेकाहीँ अलिकति समय लाग्छ। भोजैमा बस्दा नि हामी त केटाकेटीमा पहिला जन्ती बाख्रो खान लाइन बस्छौँ, माथिबाट दिँदै आउँथ्यो, हाम्रो भागमा पुग्दा सकिने बेला हुन्थ्यो होइन। अब यो मैले सम्झेँ त्यो कुरा। अब त्यहाँ अलिकति तल पऱ्यो हुनाले यसलाई फेरि अन्यथा नलिनु होला, अब हामी उल्टो आउनुपर्ने छ भने पनि आउला। अब त्यसो भए यसो गरौँ त, अहिलेसम्म माथिबाट तल आयौँ, अब तलबाट माथि आउन एकचोटि भनेर पनि प्रयास गर्न नसकिने होइन। हाम्रो नोटिसमा आयो, यहाँहरूलाई त्यसको लागि धन्यवाद, हामी त्यसलाई सम्बोधन गर्छौँ। पानीको क्वालिटी र क्वान्टिटी साँच्चै बढाउनु पर्नेछ। अनि सरकारी खर्च गरिया चाहिँ अब तपाईँहरूले बागमतीले गरेको खर्च कति हामीलाई पनि त्यसमा चाहिँ संलग्न भएको आरोप आयो, हामीले त्यो खर्चमा हाम्रो पनि हात छ कि भन्ने आयो भन्नुभएको छ। चिन्ता नलिनु होला। तपाईँहरूले हरेक हप्ता सरसफाइ जाँदा ठुल्ठुलो स्वरले माइकिङ गरेर भनिरहनु भएको छ हाम्रो खाता छैन, हामी यो अभियान हो, हामी कसैसँग पैसा लिँदैनौँ भनिरहनु भएको छ, जनताले सुनिरहेका छन्। त्यसैले कसैले आरोप लाउँदैन तपाईँहरूलाई। अब हामीसँग खातै छैन, हामी कसैको सहयोगै लिएन भनिराखेपछि अब हामीले उहाँहरूसँग खाता छैन, उहाँहरूले हामीबाट पैसा लिनुभएको छैन भनेर फेरि कराएर हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरू आफै बुझ्नुहुन्छ है, किनभने तपाईँहरूले भनिरहनु भएको छ, तपाईँहरूले भनेको छ त्यसो फेरि किन एउटा मैले ल्याएको छैन भन्ने, अर्को हामीले दिएको छैन भन्ने दुइटै किन कराइरहेका छन् होला, तपाईँहरूले ल्याएको छैन भने सिद्धिहाल्यो नि होइन। ल अब सकिन लाग्यो। अब रह्यो सरकारी खर्च चाहिँ अरब खर्च भयो, के भयो? सरकारी खर्च गर्ने प्रक्रिया छ नि, विधि प्रक्रिया छ, त्यो जथाभावी खर्च गर्न पाइँदैन। एकजनाले खर्च गर्यो भने 10जनाले हेर्छन् होइन। अडिट छ, आन्तरिक अडिट छ, बाह्य अडिट छ, सतर्कता केन्द्र छ, अख्तियार छ, अरू विभिन्न हामीसँग नियमन गर्ने धेरै निकाय छन्। सरकारी खर्चको पाइ पाइको विवरण बुझाउनुपर्छ। सरकारी रकम खर्च भयो मतलब दुरुपयोग भयो भनेर बुझ्नु भएन। काहीँ कतै दुरुपयोग भयो भने दुरुपयोग गर्नेहरूले सजाय भोगिराखे पनि यहाँहरूले दैनिक पढिरहनु भएकै छ। त्यस कारणले त्यसबाट पनि काम भएकै छन्। तपाईँहरूले गरेको कामको हामी हाई रिगार्ड गर्छौँ, कदर गर्छौँ, तर सरकारले गरेका काम पनि अझ जति गर्नु पर्थ्यो त्यो अनुसार स्रोत साधन भएन होला, प्रायोरिटीमा अलिकति तलमाथि भयो होला, पहिला त्यो अनि त्यसपछि त्यो गर्नु पर्थ्यो, पहिला त्यसपछिको भयो अनि त्यो बाँकी रह्यो भन्ने एकाध कुराहरू सच्याउनु पर्ने छ भने त्यसको लागि हामी तयार छौँ। तर यहाँहरूले गर्नुभएको कामको आफ्नै महत्त्व छ, सरकारले गरेको कामको अर्कै आफ्नै महत्त्व छ। त्यो सलिड वेस्ट मात्रै टिपेर पनि कहाँ सफा हुन्छ र, तपाईँहरूले बुझिहाल्नु भएको छ। त्यसलाई ढलमुक्त बनाएर पानीको बहाव नबढाएसम्म हुँदै हुँदैन। त्यसका लागि हामी प्रयासरत छौँ। यहाँ हामीहरूलाई बेला बेलामा यसरी सजग गराएर घचघच्याउनु भएकोमा पुनः धन्यवाद दिँदै म आजको यो कार्यक्रम यहीँ।